स्वागत छ अमिना भ्लोन युट्युब च्यानलमा। आज चाहिँ हामी ठिक्क बाहिर निस्केको, सिमी पानी पनि पर्यो होइन साथीहरू। आज चाहिँ हामी कहाँ जाँदैछौँ त? कस्तो आनन्दको हावा हो, क्या मजाको हावा। मेरो झोला चाहिँ उडाउला गाइस। वाह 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 वाह। आज चाहिँ हामी न्यु रोड घुम्न जाँदैछु। अहिले चाहिँ हामी बागबजार है, बागबजारमा छु। बागबजार आइपुग्यो छु होइन, जाँदैछु हामी चाहिँ। साथसाथै हामी बसन्तपुर पनि जानेछु। क्या गजबको बाइक, आमा स्कुटरमा चढेपछि क्या आनन्द लाग्छ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। फाइनली साथीहरू हामी चाहिँ न्यु रोडमा आइपुग्यो।
न्यु रोड गेट आइसक्यो।
न्यु रोडको गेट हो यो चाहिँ साथीहरू, हेर्नु है। यस्तो पानीमा भिजी भिजी पनि हामी यहाँसम्म आइपुगिसक्यो।
हामी चाहिँ न्यु रोड बजारमा घुम्दैछौँ र आज न्यु रोड बजारमा चाहिँ हामी अब सँगसँगै हामी बसन्तपुर पनि जाँदैछौँ। बसन्तपुरमा बसेर चाहिँ हामी मिठा मिठा गफ गर्नेछौँ र त्यो ठाउँमा चाहिँ के कस्तो हुन्छ हामी सबै कुरा देखाउँछौँ हजुरहरूलाई। नमस्ते साथीहरू, हामी चाहिँ न्यु रोड बजारमा आइसक्यो, यो मलमा आइसकेको छ। हामी मलमा चाहिँ अब हामीलाई चाहिने केही सामानहरू पनि किन्नेछौँ र मल घुम्नेछौँ र त्यसपछि हामी चाहिँ बसन्तपुरतिर जानेछौँ। आज फेरि पानी परेर पनि हामीलाई समयले साथ दिएको छैन।
फाइनली हामी चाहिँ सपिङ मलमा आइसकेको छु।
आज चाहिँ पुरै पानी परिराखेको छ। यो न्यु रोड बजारको हो। न्यु रोड बजार चाहिँ सधैँभर भिडभाड भइरहन्छ। अब चाडपर्व पनि आउन लागिसक्यो। चाडपर्वको बेलामा पनि अब झन् भिडभाड बढ्दै जान्छ र अहिले चाहिँ यो फुटपाथको बाटो पनि राम्रो भएको छ। यो चाहिँ हेर न माया, फुटपाथको बाटो कस्तो यो ठुलो भएको छ, हिँड्न पनि सजिलो भएको छ। जस न्यु रोड पहिलाको भन्दा धेरै चाहिँ मैले व्यवस्थित देखिसकेँ। न्यु रोड बजारको भिडभाड छ पुरै, दसैँतिरको चहलपहल, खाजा खानेको भिडभाड पुरै छ। न्यु रोड चाहिँ सधैँ भिडभाड हुन्छ। हामी जहिले आउँदाखेरि पनि न्यु रोड चाहिँ एउटा काठमाडौँको, एउटा नेपालको एउटा मुख्य बजार केन्द्र भनेकै न्यु रोड हो। किनकि यहाँ चाहिँ नेपालको अब सबै सामानहरू चाहिँ अब कुनै पनि सामान पाउनु पर्यो भने चाहिँ न्यु रोडमा पाइहाल्छ। त्यस कारणले गर्दा पनि न्यु रोड फेमस छ। बिजनेस हब एरिया हो यो। बसन्तपुर चाहिँ एउटा हाम्रो नेपालको लागि चाहिँ एउटा ऐतिहासिक एउटा सम्पदा पनि हो। बसन्तपुरमा चाहिँ हरेक टुरिस्टहरू घुम्न आउँछन् र हामी आउँदा पनि यस्तो रमाइलो ठाउँ हो। र अहिले चाहिँ बसन्तपुरमा सबैजना यसरी घुम्न आइराखेको छ। हामी पनि घुम्न आउँदाखेरि पानी पर्यो र पनि आज बसन्तपुरमा के के हुँदैछ, कस्तो हुँदैछ हामी हजुरलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला।
खै आजलाई पानी पर्यो हो क्या हो, सबै पसलहरू चाहिँ ए बोराले छोपेर राखेको रहेछ। हामी चाहिँ आज कस्तो साइडमा आइपुग्यो त कान्छा, यस्तो पानी परेको बेलामा। ल अरू बेला कस्तो भिड हुन्थ्यो, आज त खासमा केही छैन त, मान्छे छैन आज त। के हो यस्तो, बजार पनि छैन रहेछ। क्यामराम्यानहरू टन्नै हुँदा यहाँ फोटो खिच्नलाई, आज त एउटै मान्छे पनि छैन रहेछ, क्यामेरा बोक्ने मान्छे छैन रहेछ, मान्छे चाहिँ छ रहेछ यहाँ।
हेर्नु साथीहरू कस्तो राम्रो भ्यू, यस्तो मन्दिरै मन्दिर छ यहाँतिर चाहिँ है। मान्छे मान्छे, मेरो पतिदेव चाहिँ उहाँ उता एक्लै हिँड्दै हुनुहुन्छ, म यतातिर एक्लै। मोबाइल भएपछि साथीहरू कोही साथी पनि नचाहिँदो रहेछ है, गाडीले ठ्वाङ्ग हानिदिनु ल। वा कस्तो राम्रो भ्यू देखेको है। यो बाटो चाहिँ कहाँ जाने होला मलाई थाहा छैन। मेरो पतिदेव चाहिँ वहीँ अड्केर बस्नुभयो। मान्छे मान्छे यति धेरै मान्छे छ कि उहाँ हेर्दै बस्नु भएको। उहाँ चाहिँ खोइ कहाँ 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 यहाँ कहाँबाट जाने? अब चाहिँ हामी यहाँबाट अब
उतातिर गएर उता त्यो बाटोमा गएर घुमेर बोलेर आऊ न, म यता के बस्छु।
वाट, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म तपाईँ बिना कहाँ एक्लै हिँड्छु त?
आज मेरो कस्तो देखिरहेछ म
के यस्तो राम्रो देखिरहेको छ हेर्नु ल, तपाईँलाई त्यस्तो लागे मात्र हो क्या। अनि म एक्लै हिँड्छु त,
एकैछिन बनाऊ भने
साथी त चाहियो त हो। साथी बोलाउँ त, साथी बोलाउँ, तपाईँ नजानु भए।
फर्काइदियो। ल हिँड ल।
यस्तो रिक्सा पहिला पहिला है हामी सानो हुँदाखेरि देखेको थियो कि, हामी पहिला पहिला हेटौँडा बजारमा बस्थ्यौँ नि त, त्यही भएर त्यतिखेर चाहिँ यस्तो रिक्साहरूमा मान्छे चढ्थ्यो कि है। पहिला पहिला चाहिँ एकदम धेरै हुन्छ नि त, अहिले चाहिँ यहाँतिर मात्रै यो न्यु रोडतिर मात्रै हुँदो रहेछ होइन। अन्त त्यो चाहिँ यो यहाँ
ठमेल बजारमा पनि हुन्छ, अर्का पनि छ, धेरै ठाउँमा छ। यो चाहिँ अब जहाँ अब टुरिस्टहरू बढी हिँड्छन् घुम्छन् त्यो ठाउँमा चाहिँ रिक्सा राखिराखेको हुन्छ र अब गाडीहरू चलाउन नहुने ठाउँमा त्यो ठाउँमा चाहिँ बढी रिक्सा चल्छ।
मैले
म चाहिँ मेरो आज स्पेसल तातो मोमो खुवाउनु लाग्छ।
तातो जाडोमा तातो मोमो
मोमो न्युरोडको फेमस बफ मोमो खुवाउनु लाग्छ म चाहिँ। त्यतै यतै ल खिच्ने फोटो।
हामी फोटो नखिच्ने किन?
अब फोटो
फोटो खिचौँ न।
ड्रेस।
साथीहरू मेरो बुढाले चाहिँ तातो मोमो खुवाउँछु भनेर ल्याउनु भएको थियो मलाई खासमा। तातो मोमोको सट्टामा त हामी आफै हराइदिइरह्यो कि यहाँ त। यो यस्तो ठाउँ हो कि साथी, जता गए पनि एउटै ठाउँ देखिन्छ कि है, एउटै सेम प्लेस देखिन्छ कि, अनि जुन गल्ली पनि एउटै सेम देखिन्छ। त्यही भएर हामी पनि यहाँ न्यु रोडतिर हराइरहेको छ। सूचना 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 पुगिदिउँ। ओ कान्छा, सूचना पुगिदिउँ मान्छे हराएको भनेर। हामी चाहिँ न्यु रोडतिर हराइरहेको छ साथीहरू। हामी चाहिँ अघि जुन बाटो गएको त्यही बाटो आइपुगेछ साथीहरू, धन्न हराएनछ है। अब यहाँ बसन्तपुर आइपुगेछ फेरि हामी। अब हामी यहाँबाट कहाँ जान्छौँ त? मोमो खान, मोमो मोमो। अघि यहाँ त्यति धेरै मान्छे थिएन, अहिले यति धेरै मान्छे भइसक्यो साथीहरू, यति धेरै मान्छे क्या। अघि चाहिँ पानी परेको कारणले चाहिँ मान्छे त्यति धेरै थिएन, अहिले चाहिँ यति धेरै मान्छे। ऊ क्यामेराहरू पनि आएछ। कान्छा फोटो खिच्ने होइन? नखिच्ने? एउटा पनि नखिच्ने? एउटा त खिच्ने होला।
आज मलाई सन्चो छैन।
खिचौँ न एउटा फोटो, फोटो एउटा खिचौँ न।
खिचौँ।
किन खिचौँ न।
Next time.
कति स्पिड हिँड्नु भएको के? मेरो बुढालाई चाहिँ म कहाँ छ, के गर्दैछ, कता आइरहेको छ कि छैन, के हो भनेर पनि फर्केर पनि हेर्नु हुँदैन, हेर्नुहुन्न साथीहरू हेर्नु। अब चाहिँ म चाहिँ हराएको जस्तै नाटक गर्नु पर्यो, कतै कतै हिँड्नु पर्यो।
एकचोटि पनि हेर्नु हुँदैन है साथी, यस्तो छ। हेर्नुभयो, सरी है, हजुर देख्नु भएछ। होइन, मैले चाहिँ उहाँ मेरो बुढा चाहिँ उहाँ हुनुहुन्छ, अनि बुढालाई फर्केर पनि हेर्नु भएन, अनि त्यही भएर रुकिरहेको थिएँ। तपाईँ के हो यस्तो? एकचोटि पनि फर्केर नहेर्नु भएको?
भोक लागिसक्यो।
भोक लागिसक्यो? भोक लाग्यो भन्दैमा अनि बुढीलाई छोडेर हिँड्ने हो त?
बुढीले बोल भएर, अब बुढी बोल्दै बोलेको छैन, आज भ्लग बनाउने भनेर आएको। मलाई फेरि यस्तो रुगा लागेर हाँसो आएर त्यही पनि आफ्नो बुढीले साथ र सपोर्ट दिनको लागि पनि आउँदाखेरि पनि अब बुढी अब केही कुरा छैन, चहल पहल छैन।
हेर्नु है साथीहरू, आज म बोलेको छैन भन्नुभएको छ मेरो बुढाले चाहिँ। अब तपाईँहरूले अब भिडियो हेरेर थाहा पाउनुहुन्छ बोलेको छ कि छैन भनेर। हामी चाहिँ आज न्यु रोड बजार बसन्तपुर घुमेर चाहिँ घर फर्किँदैछु साथीहरू। अहिले त यस्तो सिमसिम पानी परिरहेको छ। अनि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। साथसाथै हाम्रो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। Bye bye.